प्रभु येशूको नाममा सबैलाई जय मसीह। आज एउटा नयाँ विषय परमेश्वर दिनुभएको छ। हिजो बाट यो वचन तयार हुँदै थियो है। यो मान्छे पापमा कसरी फस्यो, फसेपछि कसरी के के हुँदैछ र पापले कसरी सताइरहेछ, के कुराले सताइरहेछ, पापमा फस्यो भन्ने थाहा छ, पापले सताइरहेको पनि थाहा छ, तर त्यसको तरिका नतिजा चाहिँ हामीले केलाउन अलिक जान्दैनौँ है। त्यही भएर यहाँबाटै मैले सुरु गर्छु। परमेश्वर यहाँ भयो, परमेश्वरले आफ्नो स्वरूप आफ्नो प्रतिरूपमा मानिस बनाउनु भयो र मानिसमा चाहिँ एउटा यो हृदय भन्ने चिज राखिदिनु भयो। यो हृदय डिजाइन गरिदिनु भयो। यो हृदयमा दुईटा कोठा, एउटा आत्मा एउटा मनको कोठा। अब यो आत्मा चाहिँ परमेश्वरले आफ्नै आत्माको टुक्रा टुक्राएर मानिसको आत्मा मानिसको हृदयभित्र राखिदिनु भएको र परमेश्वरले आफ्नै आत्मा टुक्राएर हालिदिनु भयो र मानिसको सम्पूर्ण जीवन शिरदेखि पाइतलासम्म गाइड गर्न, अगुवाई गर्न, ह्यान्डलिङ गर्न चाहिँ मनलाई राखिदिनु भयो। र परमेश्वरले तयार पार्नु भएको डिजाइन, परमेश्वरले तयार पार्नु भएको डिजाइन चाहिँ यो परमेश्वरको आत्माले यो मनलाई पुरा कन्ट्रोलमा, पुरा बसमा राखेर आत्माबाट जस्तो कुरा आउँछ त्यो मात्रै मनले खेलाउने चलाउने हो। अब यो परमेश्वरको आत्मा भएको भएर परमेश्वरको आत्मासित एउटै हुन्छ, जोइन हुन्छ, कनेक्सन हुन्छ। अब कनेक्सन भएपछि यहाँ भएको यहाँ आउँछ, सप्लाई हुन्छ राम्रोसँगै। त्यसपछि यहाँबाट आत्माले मनलाई सप्लाई गरेर मनले चाहिँ आत्माबाट आएको कुराहरू सबै लिएर मनले चाहिँ हृदयलाई पुर्याउने, आत्माको अधीनमा मन बस्ने, आत्माले मनलाई परमेश्वरको कुरा सप्लाई गर्ने, मनले चाहिँ हृदयलाई पुर्याउने। मनले हृदयलाई पुर्याएपछि हृदयले चाहिँ शिरदेखि पाइतलासम्म कहाँ के गर्नुपर्छ, कुन अङ्ग प्रत्यङ्गलाई, रगतलाई कहाँ कन्ट्रोल गर्ने, कहाँ मुटुको धड्कनलाई, कहाँ सास नलीहरू यताउता सबै हृदयले सुचारू गर्ने सिस्टममा परमेश्वरले डिजाइनिङ गर्नुभएको। अब आदमको बगैँचामा राख्नुभयो, त्यही डिजाइनिङ अनुसारै आदम र हव्वा चल्नु पनि भयो। तर मानिसलाई परमेश्वरले ठेट बनाउनु भएको आफ्नै स्वरूप आफ्नै प्रतिरूप भन्दा, आफ्नै स्वरूप आफ्नै प्रतिरूप भन्दा त्यसले हामीलाई के बताउँछ भने परमेश्वरले आफ्नै दर्जामा आफ्नै लेभलमा मानिस जातिलाई तयार पार्नु भएको रहेछ। यहाँ प्रष्टै बुझियो कि उत्पत्तिको 2 अध्यायको 1 अध्यायको 27 पदमा नि त, 26 पदमा अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गर्न, शासन गर्न, हेरचाह गर्न पुरा मानिसकै अधीनमा, अधिकारमा दिनुभएको। अब त्यो मानिसलाई आफ्नै दर्जामा, सेम लेभलमा, एउटै लेभलमा बनाउनु भयो, तर मानिसको शरीर चाहिँ माटोले बनेको, त्यही भएर मानिसलाई चाहिँ खारेर आफ्नो लेभलमा पुरा फिट गर्न पर्ने के, नखारिकन त्यो फिट हुन तरिका परमेश्वरले नराख्नु भएको। त्यही भएर चाहिँ मानिसलाई आफ्नो दर्जामा, आफू आफ्नो लेभलमा ठ्याक्क फिट गर्नलाई चाहिँ स्वर्गदूतहरूभन्दा तल झार्न पर्ने भनौँ, मानिसहरूलाई चाहिँ पापद्वारा खार्न पर्ने, पाप पसालेर पापद्वारा खारेर जाँचिन, खारिन, शुद्ध र पवित्र पार्न, त्यो खारेर, त्यो खारेको परिस्थितिबाट त्यो शुद्ध र पवित्र हुने तरिकामा निस्कन सक्यो भने मानिसको हृदयलाई जाँचमा पारेर खार्न, त्यो खार्दै गर्दा त्यो खारिने परिस्थितिबाट त्यो मानिस चाहिँ निस्किन सक्यो भने शुद्ध र पवित्र हुन, शुद्धता र पवित्रता साथ बल्ल परमेश्वरको लेभलमा, परमेश्वरको दर्जामा पुग्न मिल्ने, बल्ल अधिकार गरून् भन्ने शब्द चाहिँ मानिसद्वारा पुरा गर्न परमेश्वरको अनन्तको राज्यको विधि सेटिङ गर्नुभएको त्यसरी। अब मानिसलाई त्यो जाँच्ने, खार्ने, शुद्ध र पवित्र पार्ने सिस्टममा पार्नलाई चाहिँ पापमा फसाउनु पर्यो। पाप बिना अब त्यो काम हुँदैन। अब त्यसरी यो सेटिङ, यो डिजाइनसित अदनको बगैँचामा राख्नुभयो। राखेपछि शैतानद्वारा पाप मानिसमा भित्राइयो। यसको विषयमा विस्तृत तरिकाले वचन भन्ने हो भने धेरै नै समय लाग्छ, धेरै लामो हुन्छ। त्यही भएर अहिले जुन वचनलाई केन्द्रित गरेर यो वचन तयार भएको, यसको विषयलाई मात्र हामी लिन्छौँ होला है। पाप, मानिसमा पाप भित्रियो। पाप भित्रिँदा चाहिँ के भयो? आत्मा र मन यसो जोडेर मानिसको जीवनमा काम हुन पर्ने त्यो चाहिँ छुट्टियो। मनले आत्मालाई छोडिदियो। आत्मालाई शैतानले आक्रमण गर्न कुरा आउँदैन, मनलाई चाहिँ सजिलोसित आक्रमण भयो है। आक्रमण भयो भएपछि चाहिँ मनलाई चाहिँ आत्मासित गाँसेर काम गर्न, कुरा गर्न दिएन शैतानले। मनलाई चाहिँ बाहिर निकाल्दै वेश्याको रूप धारण गरेर मन चाहिँ बाहिर, हृदय बाहिर। अन्त आत्मा त आफ्नो ठाउँमा नियन्त्रण भएर बस्छ नि, आत्माले त जे पाइ त्यही त सोच्दैन नि, गर्दैन नि, खोज्दैन नि, होइन त। तर मन चाहिँ वेश्या भएर बाहिर निस्केपछि चाहिँ फ्री भयो, होइन त, फ्री भयो, जे मन लागे त्यही गर्न सक्ने परिस्थितिमा भयो। शैतानले मनलाई पुरै शरीरमाथि र शारीरिक कुरामाथि अधिकार दियो, अधिकार पाएको फेरि, होइन त। परमेश्वरले पनि अधिकार दिन खोज्नु भएको हो, तर परमेश्वरभन्दा अगाडि शैतानले अधिकार दिइभ्यायो के। त्यही भएर हामी छिटो छिटो ठुलो पाल्टिन्छौँ, होइन त? हामी ठुलो पाल्टेको किन हो थाहा छ? अधिकार पाएर हो। मलाई कसले के गर्छ, मलाई केरा खान मन लाग्छ त म खाइहाल्छु नि, मलाई कसले के भन्छ, होइन त? मलाई मासु दिनको दिन खान मन लाग्छ, होइन त? मेरो पैसाले खान्छु नि, तिम्रो के छ हक, होइन त? बुढाले पनि बुढीलाई भन्छ, बुढीले पनि बुढालाई भन्छ। अब सबै आफ्नो आफ्नो हकमा अधिकार जमाएर राज्य गर्न खोज्दाखेरि यो मान्छेको जात दुईजना मान्छे एक ठाउँमा बसेर परमेश्वरको वचनले भन्नुहोस्, जहाँ एक के दुई एक मन एकमत भएर बस्छन् त्यहाँ म हुन्छु र तिनीहरूले भनेको कुरा पुरा गर्छु, होइन त? अब एक मन हुन त दिँदैन है। अस्ति एउटा वचन आएको मैले लेखेर पुरा त गरेको छुइनँ, होइन त? स्वर्गको राजनीतिको सिद्धान्त चाहिँ दुईजना मिल र शासन गर, होइन त? तर यो संसारको राजनीतिको विधि चाहिँ दुईजनालाई फाटो बनाइदेऊ, मिलेर धेरै शक्तिशाली हुन्छ र सबैलाई जित्दै जान्छ। त्यही भएर चाहिँ फाटो बनाइदेऊ, अलग अलग सिद्धान्तको बनाइदेऊ, मिल्न नसकोस्, होइन त? डिभाइड एन्ड रुल, संसारको राजनीतिको सिद्धान्त चाहिँ डिभाइड एन्ड रुल, स्वर्गको चाहिँ युनाइट एन्ड रुल। यसको रहस्य पनि एकदम गहिरो छ है। अब हामी चाहिँ कुन शासनमा पर्यौँ त? बुढाबुढी मिल्न नसक्ने, बाउ छोरा मिल्न नसक्ने, दाजुभाइ दिदीबहिनी मिल्न पटक्कै नसक्ने है। अब मन पर्यो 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 पर्यो, मन लाग्यो लाग्यो लाग्यो, एउटा चुस्सो भेटायो भने छैन, कहाँ कहाँ पुग्ने है। अब त्यसरी शैतानले चाहिँ यो मनलाई आफ्नो कब्जामा, आफ्नो काबुमा हृदयको कोठाभित्रबाट निकालेर चाहिँ मान्छेलाई चाहिँ कस्तो बनाइदियो भने, होइन त, कस्तो बनाइदियो भने त्यो मनलाई यो शरीर र शारीरिक कुराप्रति ध्यान पुर्याइदियो क्या, ठोकिदियो क्या, काटी ठोकिदियो, होइन त। अब ए होइन, मलाई यता खोज्छ, आलु नखाएर होला, अन्डा नखाएर होला, होइन त। अब भिटामिन खानुपर्छ कि दुध खानुपर्छ, होइन त। शरीरको कुरा, शारीरिक कुरा भनेको चाहिँ अब यो दिमागमा प्याक भएर बस्छ। सबैको दिमाग शरीरको कुरा शारीरिक कुराले प्याक हो। जति स्कुल पढे पनि, कलेज पढे पनि, होइन त, शरीरको कुरा शारीरिक कुरा बाहेक यो संसारको शिक्षाले केही पनि दिन्न, केही दिन्न, केही दिन्न है। अब परमेश्वरको शिक्षा फेरि, होइन त, आज्ञा पालन गर, मैले तिमीहरूको नजिक रोग बिमारी आउन दिन्न, शत्रु विरोधी तिमीहरूको नाम सुन्दा पनि थुरथुर कामेर बस्छ, होइन त। अब दबाई नखाएर पनि बाँच्छन्, यो त झुटो शिक्षा हो। परमेश्वरको वचनले, प्रार्थनाले हामीलाई बचायो भने, रोग बिमारीबाट हामीलाई निको पार्यो भने त्यो झुटो शिक्षा हो। दबाई खानै पर्छ, खानै पर्छ। चाहे दबाई खाँदा खाँदा मरिहाल्यो भने पनि त्यो परमेश्वरबाटै आएको हो भन्न पर्यो होला नि, होइन त, होइन। अब त्यसरी शरीरमाथि, शारीरिक कुरामाथि यस्तो खालको अधिकार दियो कि हो, जोडियो क्या, जोडियो क्या है। यो शरीरलाई चाहिँ जे चाहिन्छ त्यो बुढाले जुटाएन भने, बुढीले जुटाएन भने, बाबुले जुटाएन भने, छोराले जुटाएन भने छैन, मिलाप छैन, छैन, होइन त। अब मन वेश्याले चाहिँ, होइन त, मनपरी अधिकार जमायो के, होइन त। कुनै शासन चाहिन्न, होइन त, नेपालको शासन चाहिन्न, अमेरिकाको शासन चाहिन्न, होइन त, बङ्गलादेशको शासन चाहिन्न, आफ्नो शासन आफैसित छ। सबै त्यही त हो नि, होइन त। आफ्नो आफ्नो राज्य आफैले अगटेर बस्छ है। अब त्यहाँ आत्माको अधीनबाट मनलाई छुट्याइयो, मनलाई हृदयभित्रबाट बहिष्कार गरियो, पापले आँखा खोलिदियो, रहरको आत्मा पस्यो है। यो जुन हाम्रो आँखा छ नि अहिले, हैन, यो आँखालाई चाहिँ, यो आँखा चाहिँ पाप पसाल्ने आँखा हो। पापमा फस्नुभन्दा अगाडि आदम र हव्वासित जुन आँखा थियो त्यो पाप पसाल्ने आँखा थिएन कि। त्यसले चाहिँ परमेश्वरसित कति बेला भेटौँ, कति बेला सङ्गति गरौँ, कति बेला परमेश्वरको महिमा, अब परमेश्वरको महिमा बाहेक तिनीहरूलाई केही पनि त थिएन, तिनीहरूलाई केही कुनै कुराको खाँचो पनि थिएन, नाङ्गै बुङ्गै भएको पो तिनीहरूलाई थाहा नै थिएन। त्यो आत्मिक आँखा खोल्दा, होइन त, अब अहिले पनि आत्मिक आँखा खोल्दा चेतो लुगा लाएर पनि हिँड्छन् मान्छे, होइन त। अब शरीरको आँखा खोलेपछि कहाँ हुन्छ? हुन्न, होइन त। अब आत्मिक आँखा र शारीरिक आँखा खोल्दा कस्तो फरक हुने के है। अब रहरको आत्मा पस्यो, हावाले त्यो बुट्टालाई, असल र खराबको ज्ञान दिने बुट्टालाई दिनको दिन हेरेको त नि, हेरिरहेको नि, उसको मनलाई कुनै कुराले पनि छोएन, होइन त। अब जब आँखा त्यो फल खायो, आँखा खुल्यो, खुल्ने बित्तिकै यी हामी त यस्तो पो रहेछ, होइन त भन्यो। अब लुगा लाउनु पर्यो, सिलाउनु पर्यो, किन लुगा लाउनु, कपडा कसले दिन्छ, होइन त। अब पात गाँस्यो, होइन त। बुद्धि आएको, नेभाराको पातले लुगा बनाउन बुद्धि पहिला आएको, हेर्नु है। फेरि शैतानले के फुकाएको थियो भने तिमीहरू परमेश्वर जस्तै हुन्छौ भनेपछि परमेश्वर जस्तै तिमीहरूलाई पनि बुद्धि आउँछ, बुद्धि आएर परमेश्वर जस्तै परमेश्वरकै ठाउँमा बस्छौ भनेको, होइन त। अहिले पनि मान्छेले परमेश्वरको ठाउँमा पुग्न लागेका छन् क्या, पुग्न लागेका छन्। मान्छे बनाउने के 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 जुनमा जताततै जाने, अब हामी त हौँ नि परमेश्वर जस्तै परमेश्वर बनाएको त भन्ने कुरा के, होइन त। तर परमेश्वरको हतियार नचलाएर आफ्नै हतियारले जाने क्या सबै, होइन त। त्यही भएर
आएको बुद्धि फेरि त्यस्तो उतिखेर चेत्ने खालको।
उतिखेर चाहिँ नेभाराको पातको लुगा लगाएर आदम र हव्वाको कस्तो बुद्धि आएको भने, होइन त। नेभाराको पातको लुगा लगाएर बेरिए पनि होला रे, होइन त। ल उता जाऊँ न, कस्तो हुन्थ्यो होला त्यो नेभाराको पातको लुगा, होइन त। चिटिक्क भएर बस्थ्यो, चेरो चेरो सबै देखिन्थ्यो नि, होइन त। अब त्यसरी रहरको आत्मा पस्यो। अब आँखा र रहरको अधीनमा भई मनले काम गर्न बाध्य भयो। आँखाले राम्रोलाई हेर्दैछ, म त राम्रोलाई देखेकै छैन भन्नु मान्छ त, ऊ आँखाको अगाडि अब भनिहाल्यो भने पनि उह उह बोला बोला भन्ने हो, होइन त। अब आँखाले देखेपछि अब त्यसले के ल्यायो त? रहर, होइन त। अब अहिलेसम्म परमेश्वरको जन पनि रहरले ढाल्दो रहेछ, रहरले ढाल्दो रहेछ। दाउदलाई पनि त ढाल्यो नि रहरले, होइन त। अब त्यसरी अहिलेसम्म पनि यसरी हेर्दाखेरि एउटा कार्यक्रममा गएको के, एउटा गाउँमा है, त्यहाँ चाहिँ भात मासु सब्जी टन्न टन्न एकदम रहर लाग्दो रहर लाग्दो तरिकाले पकाएका है। म पनि त्यो लाइनमा उभिएको, एउटा ठुल्ठुलो मान्छे भनौँ, अब अलिक गरेर भन्ने हो भने कसैलाई बेइज्जत पनि होला है। एउटा ठुल्ठुलो मान्छेलाई चाहिँ त्यो चोक्टा मलाई दिनु न, त्यो उताको हड्डी पनि मलाई दिनु है। अब त्यो दिने मान्छेलाई पनि अचम्म मानेछ, अब ठुल्ठुलो मान्छेलाई भनेछ नमानी भएको छैन, होइन त। अब हेर्नु, त्यो मासुको चोक्टा खान मन लागेको त होला नि, त्यो रहर हो भनेर त्यो मान्छेको चेतमा आयो त।
तर बाइबल सिकाउने मान्छे, फेरि सिकाउने मान्छे होइन त। अब त्यसरी रहर अहिलेसम्म यो परमेश्वरको वचनले के भनेछ? तिमीहरूले आज्ञा पालन गर्यो भने रोग बिमारी तिमीहरूको नजिक आउँदैन, मैले हटाइदिन्छु, होइन त। अब दुई चारले प्रार्थनाको वरदान पाएर प्रार्थना गरेर हेटठुट गरेर रोगी बिमारी सन्चो हुन्छन्, सबैजना त होइन, दुई चारले, होइन त। त्यो पनि एकछिनलाई हो, एकछिनपछि हराइहाल्छ, हराएपछि पनि बल गर्छन् बल गर्छन् निको पार्न, होइन त। निको पार्न छोडेपछि अब त भएन भनेर छोड्छन् कि, होइन त, अब त भएन भनेर छोड्छन्, होइन त। अब वचनले भनेको तिमीहरूले आज्ञा पालन गरियो भने अब यहाँ हामी क्रिस्चियनहरूको प्र्याक्टिस, दैनिक प्र्याक्टिस भनेको चाहिँ आज्ञा पालन नगरेर सन्चो हुन्छौँ भन्ने एउटा भ्रमात्मक यो छ के आस्था भनौँ न, होइन त। अब आज्ञा पालन गरेर म गर्छु भनेको कुरा आज्ञा पालन नगरेर, आज्ञा पालन त पुरानो गर व्यवस्था यो त रद्द गरिसक्यो प्रभु येशूले, तर आज्ञा पालन नगरेर सन्चो हुन खोज्दाखेरि चिनी रोग लाग्ने, क्यान्सर लाग्ने, अल्सर लाग्ने, ब्लड प्रेसर लाग्ने, बाइबल पढेको मान्छेहरूलाई कति हो कति लाग्ने र सिद्धिने मर्ने। वचनसित त मिलेन भन्छु कि मैले त मिलेन भन्छु। अब त्यसरी यो आँखा र रहरको अधीनमा यो मनले काम गर्न, हामी सबैको मन पनि, होइन त, आँखाले के भन्छ, मेरो भित्रको रहरले के भन्छ, होइन त। अब पहिल्यै हावाभित्र रहर हाल्ने सिस्टम शैतानले पुर्याएको के, होइन त। एक नम्बरमा यो परमेश्वरले यो केही पनि नखाऊ भनेको, अब त्यो सबै सृष्टि गर्दा शैतान पनि त्यही नै भएको, शैतानसँगै भएर त्यहाँ प्रधान स्वर्गदूत हो नि, होइन त। अब गरेको, तर केही पनि नखानु भनेको, होइन त, होइन, त्यो त नखानु र नछुनु। यो नछुनु शब्द चाहिँ साह्रै महत्त्वपूर्ण शब्द हो कि, साह्रै महत्त्वपूर्ण शब्द हो कि, होइन त। अब तपाईँहरूले सोच्नु, तपाईँको मन केही केही बोल्दाखेरि, केही केही आँखाले देख्दाखेरि मन फनक्क भयो भने शब्द थाप्ने कि नै, होइन त। चाहिने भन्दा बढी बोल्छौँ बोल्छौँ, चाहिने भन्दा बढी बोलेको नि, नछुनु त परमेश्वर भनेकै होइन, होइन त, चाहिने भन्दा बढी बोलेको, होइन त। अब त्यसरी हामी सबैको पनि यहाँ बस्ने जति साधुहरू पनि सबै थापी थापी बोल्ने जात हो हामी। थापेन भने चाहिँ त्यो बुझ्दैन त नि, के गर्नु त नि? अब सन्तोकै लाग्दैन, होइन त। अब एक शब्द पनि थापेर बोल्दाखेरि त्यो थापेर बोल्ने शब्दले कुन ठाउँमा गएर मलाई गोली हान्ने हो थाहा त छैन। किन थाहा छैन? आत्माको ढाक्कन त बन्द छ, आत्माको ढाक्कन त बन्द छ। आत्माको ढाक्कन खुल्ला भए पो मैले एक शब्द झुट बोल्दा यो झुटले कस्तो ठाउँमा कुन ठाउँमा गएर मलाई गोलीले हान्ने हो भन्न सोच विचार होस पुर्याएर त्यो बोल्न कन्ट्रोल हुने हो, होइन त। आत्माको ढाकन बन्द त कताबाट होस समझ आउने त नि, होइन त? कताबाट होस समझ? तिमीहरूको आत्मा मर्छ, तिमीहरू मर्छौ, कहाँ मरेछौ त? जिउँदै भए त बोलेछौ नि, होइन त? अब जे पाइ त्यही बोलिन्छ, होइन त? त्यो चाहिँ मरेको मान्छेको बानी हो कि बाँचेको मान्छेको बानी त? तपाईँको दर्शन आयो, होइन त? अब मरेको मान्छेको सिस्टम तपाईँसित छ भनेर परमेश्वरले प्रकट पारिदिन खोजेको, त्यसैको वचन पनि आयो। तपाईँहरूको परिवार त साह्रै महत्त्वपूर्ण हो क्या, होइन त? अब उता घरमा हुँदै यो वचन तयार हुने। अब चाहिने भन्दा एक शब्द थप्दा पनि हावा पापमा फसियो। अब तपाईँ हामीलाई दिनमा गर्न भ्याउँछौँ, कति शब्द थप्छौँ थप्दैनौँ, हाम्रो हिसाब हुन्छ कुनै दिन। हिसाब रह्यो भने त हाम्रो दिमागलै फेल खान्छ, दिमागले फेल खान्छ, कति हो कति रेकर्ड गर्न भ्याउँदैन है। अब आँखा र रहरको बसमा पापमा फसेको मान्छे जिउँछ, पापमा फसेको मान्छे जिउँछ। म पनि लास्टै पापी त हो, हामी सबै पापी त पापी हो, तर म चाहिँ लास्टै पापी हो है। अब हिजोको दिनभरि पनि मैले यसो केलाएँ, होइन, पाप गर्नु त मन छैन, रहर पनि छैन, अब इच्छा पनि छैन, तिर्सना पनि छैन, तर त्यो पापले काम गर्न सुरु गर्नु पाए त छैन मान्छे त। मै बाँच्दैन कि त्यहाँ, मै बाँच्दैन, ममा के हो के होले काम गर्छ, म मरिभ्याउँछु र अर्कोले यो काम गर्न सुरु गर्छ। अब तपाईँहरूले देख्दा त्यही मान्छे भित्रबाट अर्कै मान्छेले काम गर्छ, होइन त, अर्कैले काम गर्छ। अब म त अलपत्र थपक्कै थापिदिए जस्तै, होइन त, पापको हातमा सुम्पिदिएको जस्तै विचार गर्नु है। तपाईँहरूलाई कुनै बेला होइन त पापले सताउँदाखेरि, तपाईँको रहरले सताउँदाखेरि, तपाईँको आँखाले सताउँदाखेरि तपाईँ चाहिँ निस्तेज, तपाईँको मरेको लास जस्तै हुन्छ। मरेको लास जस्तै भएपछि बल्ल त्यो भित्र आएर त्यो काम गर्नेले आफ्नो इच्छा पुरा गर्ने तरिकाले काम गर्छ है। अब बुढाबुढी बोल्दा पनि, छोराछोरीसित बोल्दा पनि, हामी एकअर्कोसित बोल्दा पनि होइन त, कति बोलीचाली त परमेश्वर अगाडि टक्रेला, तर परमेश्वरको अगाडि टक्रिन नमिले जति चाहिँ अरू कोहीले बोल्न पठाएको हो। अब उठानेको दिनको लागि तयारी हुनलाई यही खाँचो भएको, यही नै खाँचो भएको। अब तपाईँ भित्र अर्को आएर बोल्दा चल्दा तपाईँलाई गर्न पठाउँदा तपाईँको जुन होस समझ सबै हराएको हुन्छ। यसैलाई पक्रिन हामीलाई एक नम्बरमा खाँचो छ है। आजको वचनको शीर्षक चाहिँ मानिसलाई शैतानले आफ्नो कामको लागि अपरेशन गर्ने तरिका। मानिसलाई शैतानले आफ्नो कामको लागि अपरेशन गर्ने तरिका। यहाँबाट चाहिँ मान्छेमा हामी उत्रौँ न। जसरी डाक्टरले एउटा बिमारीलाई निको पार्ने उपचार लागू गर्छ अथवा केही गलत काम गर्न खोज्छ है। डाक्टरले त सबैलाई बचाउँदैन नि, होइन त। अब गलत काम पनि कति गर्छ भनेर हामी सुनिरहेछौँ, समाचारमा आइरहेको छ है। अब हेर्नु है, यहाँ अचम्मको रहस्यको कुरा छ होइन त। कोही मान्छेलाई उपचार गरेर निको पार्नलाई पनि अपरेसन गर्छ होइन त। कोही मान्छेलाई केही खराबी गर्दा पनि त अपरेसन गरेरै गर्नु पर्यो। अपरेसन त अपरेसनै हो, नाम अपरेसनै हो, छुट्टै नाम छैन। अब निको पार्ने अपरेसन चाहिँ होइन त परमेश्वरलाई मनपर्ने कुरा र खराबी गर्ने अपरेसन चाहिँ शैतानपट्टिको कुरा, शैतानपट्टिको कुरा। शैतानले खराब मन, सोच, दिमाग, नियत, विचार हालिदियो भने त्यो खराबी गर्नलाई पनि त अपरेसन गरेरै पुर्याउनु पर्छ नि त। यत्तिकै त मान्छेलाई ढिमढिम पारेर किडनी त झिक्दैन नि, होइन त। अब त्यो केही गलत काम गर्न लाग्दा पनि त्यो बिमारीलाई बेहोस पार्न, उसको होस समझ र ज्ञान लोप गराउने तरिका अपनाउँछन्। बल्ल आफ्नो लक्ष्य पुरा गर्ने हिसाबले काम अगाडि बढाउँछन्। प्रष्ट तरिकाले बुझ्न खोजौँ है। मान्छेलाई सेतो कपडाले ढाकेर लिएर गयो अपरेसन थिएटरमा है। त्यो भाइ चाहिँ कपडा झिक्यो, अब गरगहनाहरू सबै झिक्यो, सबै कपडाहरू कता कता चिरफार गर्ने सबै झिक्यो। झिकेर अब कुन अर्थले त्यो अपरेसन गर्ने हो? निको पार्ने अपरेसन कि अरू अपरेसन हो, होइन त? त्यो चाहिँ अपरेसन गर्ने मान्छेलाई थाहा हुन्छ, होइन त? हामीलाई भनिदिने कुरा पनि होइन है, अब हामीलाई थाहा पनि हुँदैन है। अब अपरेसन गर्नुलाई अपरेसनभन्दा अगाडि के गर्नुपर्छ रे? उसको होस, समझ, बुद्धि, ज्ञान, विवेक पुरा हटाउनु पर्छ, बेवकुफ बनाउनु पर्छ। बेवकुफ बनाउन म अब उसको केही गर्न नसक्ने बनाउँछ, होइन त? अचेत बनाउँछ। बल्ल तिनीहरूले आफ्नो लक्ष्य अनुसारको काम सुरु गर्छन्। अब डाक्टर त डाक्टर, प्रभु यीशु पनि डाक्टर हो, शैतान पनि डाक्टरै हो, लामा पनि डाक्टर हो, झाँक्री पनि डाक्टर हो, होइन त? अब डाक्टर त कति छन् कति, होइन त? अब त्यसरी यही नै हो, शैतानले पनि मानिसलाई पापमा फसाउने पद्धति। शैतानले पनि मान्छेलाई पापमा फसाउनलाई पहिला ध्यान दिनु है, शैतानले पनि पापमा मान्छेलाई फसाउनलाई पहिला समझ, बुद्धि, ज्ञान, विवेक है त्यो सबै गायब गराउँदो रहेछ के, गायब गराउँदो रहेछ। कोही कोही मान्छे व्यभिचारमा मात लागेर व्यभिचारमा फस्छन् नि, उसको विवेक भएर व्यभिचार गरेको हो त, होस भएर हो त, होस हराएर हो, होइन त? अब शैतानले अपरेसन गर्दा गर्दा त्यो पुर्याएको, होइन त? त्यो पुर्याएको। अब चोर्ने काम गर्ला, होइन त, हत्या गर्ला, त्यो सबै शैतानले अपरेसन गरेर पुरा बेहोसी बनाएर शैतानले जे भन्न खोजेको त्यो ठक्का ठक्का मान्ने बनाएर त्यो काम गरायो। गराइसकेपछि त शैतानले चट्ट छोडिदिन्छ नि। छोडिदिएपछि पो पुलिसलाई आएर समाउने, जेल हाल्ने, त्यसको दण्ड हिसाब किताब गर्ने, होइन त, अब कुटपिट गर्ने, त्यही त हो नि, होइन त? अब एउटा सधैँ भएर बसेको मान्छेलाई त्यत्तिकै मान्छेलाई पिट्न आउँछन्, आरोप लाउन आउँछन्, दोष लाउँछन्, होइन त? अब कसैलाई केही त्यस्तो लाग्यो भने शैतानले अपरेसन गरेर यस्तो पारेको भन्दै हुन्छ होइन त? शैतानको अपरेसनमा परेको भनिदिउँ न, होइन त? अब त्यो व्यक्तिको होस, समझ र ज्ञान लोप गराइदिन दिँदो रहेछ। एउटा निकम्म, काम नलाग्ने, केही नजान्ने मूर्खताको खुपीले मात्रै काम गर्न दिन भन्ने परिस्थितिमा पुग्दो रहेछ, दिन थप्न पुग्दो रहेछ है। अथवा मुर्दासरह, डाक्टरले पनि मुर्दासरह बनाउँदो रहेछ, शैतानलाई पनि मुर्दासरो बनाउँदो रहेछ, होइन त? मुर्दासरो नभएर त अब शैतानले भनेको मान्न त गाह्रै छ नि, होइन त? यो परिस्थितिमा परमेश्वरको वचनको र प्रार्थनाको सहारा हामीलाई अति आवश्यक हुन्छ। अब त्यो परिस्थिति त मैले थाहा गर्नु पर्यो नि, बुझ्नुभयो? अब डाक्टरले लिएर जाँदैछ, अपरेसन थिएटरभित्र जाँदैछु, अब मेरो होससम्म सबै हराउँछ भनेर अब उसलाई रुचाएन भने त चिच्याएर रुनु पर्यो नि, होइन त? अब थाप्न जाने भने त उसले जे पाए त्यही गर्ने हो नि, होइन त? किडनी कभर निस्किने, नै भने लास निस्किने, एउटा त हुन्छ नि, होइन त? अब त्यसरी यही जब होस, समझ, विवेक, बुद्धि, ज्ञान हराउँछ, त्यही नै घडी हामीले चाहिँ पक्रिन तालिम गर्नु पर्यो भन्ने कुरा आजको वचनले सिकाउनु खोजेको छ, होइन त? अब त्यो गुम भएको बेलाको परिस्थिति हामीले अनुभव गर्न, अनुमान गर्न, पक्रिन, थाहा गर्न सकेन भने त हामी शैतानको बन्धनबाट, शैतानको चाल ढङ्गबाट हामी निस्किन गाह्रो छ, गाह्रो छ, होइन त? अब त्यसरी धेरै जसोले चाहिँ वचन र प्रार्थनाको गुहार माग्न भन्दा आँखाको अभिलाष र मनको अभिलाष जो रहर हो त्यसलाई पुरा गरेर बेवकुफ भन्दो रहेछ, होइन त? अब आँखाको अभिलाष र शरीरको अभिलाषलाई, होइन त, मनको अभिलाषलाई छोड्न नमानेर चाहिँ बेवकुफी प्रदर्शन गर्छौँ। अब शैतानले चलाएको नचलाएको त दुनियाँले देखिहाल्छ नि, होइन त? अब परमेश्वरको जनले पनि देखिहाल्छ, सँगी साथीले पनि, आफ्नो परिवारले पनि देखिहाल्छ, होइन त? अब संसारको मान्छेले पनि कति देख्छन्, देख्दैनन्, होइन त? बेवकुफी यो आँखाको अभिलाष र मनको अभिलाष, रहर र अभिलाष, यसले चाहिँ मान्छेलाई बेवकुफ बनाउँदो रहेछ। तर मैले धेरै जसो हामी विश्वासीहरूलाई पनि मैले देख्छु, होइन त? रहर लागेपछि, मन लागेपछि, आँखाले टानेपछि कन्ट्रोल गाह्रो छ, गाह्रो छ। शैतानले जतातिर ताकाउँछ गरिहाल्ने हो, गरिहाल्ने हो, खाइहाल्ने हो, बोलिहाल्ने हो, हेरिहाल्ने हो, चलिहाल्ने हो। त्यही गर्दाखेरि हामी ख्रिस्टका मण्डलीहरू, ख्रिस्टका जनहरू हामी धेरै दुःख पाएर प्रार्थना गर्छौँ, पश्चाताप गर्छौँ। पश्चातापले हाम्रो जीवनमा सुधार ल्याउन कति हो, कति कति हो, कति गाह्रो। हाम्रो जीवनमा पश्चाताप गरे अनुसार त है कति वर्ष विश्वास गर्यो, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, के के सुधार भयो? खै खै होइन त? अब शैतानको लगातार अपरेसनमा परेर सबै मरिभ्याएको कि नसाहरू। अब यो शैतानको कति सजिलो पोलिसी हो। यसमा हामी प्रत्येक मानिस बेहोसकै परिस्थितिमा अल्झिरहेका छौँ। अब छुटकाराको उपाय चाहिँ आजको यो वर्तमान परिस्थितिमा घमसानसित लडन्त लडेर जसरी पनि विजय हासिल गर्न, जितेर छाड्न प्रभु येशूले सम्पूर्ण जागृति मण्डली परिवारलाई र सम्पूर्ण आत्मा र सत्यतामा येशूलाई सच्चो मन हृदयले खोज्ने जतिलाई आह्वान गर्दै हुनुहुन्छ। शैतानको अपरेसनमा तपाईँ दिनमा कतिचोटि पर्नुहुन्छ?
शैतानको अपरेसनमा पर्दा पर्दा तपाईँको रोग बिमारी नहटेको आज छेङ्गै भयो। शैतानको अपरेसनमा तपाईँ परेको परै भएर तपाईँको बिमारी नहटेको, तपाईँलाई दुष्टात्माले नछोरेको, दुष्टात्माले नछोरेको। किन दुष्टात्मा छोरेन? शैतानको अपरेसनमा तपाईँ आफैलाई थापेको पनि, थापिरहेको पनि रोग बिमारी किन हट्दैन है? जस्तो रोग बिमारी पनि हामी सन्चो भएका छौँ, आँखाले देखिरहेको छ, हाम्रो गवाई छ, तर किन त हामी प्रस्ताव गर्ने मान्छेहरू, प्रार्थना गरिराख्ने मान्छेहरू, बाइबलको जीवित वचन जीवित पारेर बोल्न खोज्ने जति पनि रोग बिमारीले छोड्नै मान्दैन। किन? शैतानले अपरेसन गरेको गरे भएर हो के? ल यसरी नै बुझौँ, यो शैतानको अपरेसनबाट तपाईँ भाग्न लड्न सक्नुभयो भने लड्नलाई बल बट्यौँ है, लड्नलाई मेरो आँखाले मलाई जथाभावी पुऱ्याउनु हुँदैन हुन्छ। अब मेरो मनले जहाँ मन लाग्यो डुलाउनु हुँदैन, मेरो शरीरको इच्छा चाहना रहर पुरा गर्न म यो शरीरलाई दिन्न। नभनेसम्म तपाईँ शैतानको अपरेसनमा परेको परै हुन्छ। अब उठानेको दिनमा उठ्न त येशूको वचन त बाइबलमा हो, तपाईँको मुटुमा त छैन नि, तपाईँको हृदयमा त छैन नि। अब घोकेर बसेर मात्र हृदयमा हुन्छ र? होइन त। परमेश्वरको वचन घोकेर बसेर हुन्न के, होइन त? अब परमेश्वरको वचन तपाईँको हृदयमा राख्ने नै हो भने त के के खान रहर लाग्छ, छोडिदिनु न। वचन त त्यही त भयो नि, त्यही त भयो नि वचन। झुट बोल्ने बानी, अरूलाई झुक्क्याउनु बानी, छक्क्याउनु बानी, व्यभिचारी बानी छोडिदिनु। परमेश्वरको वचन तपाईँसित छ, त्यसैले प्रमाण दिन्छ। तपाईँ छोरा छैन, त्यसैले तपाईँ बेवकुफी विश्वासी होइन त? शैतानको अपरेसनमा परेको बेवकुफी विश्वासी, प्रस्ताव गर्दै प्रार्थना गर्दै कहिले सन्चो नहुने, यही हो हाम्रो गतिविधि है। त्यही भएर आज परमेश्वरको वचन तपाईँको हृदयमा राख्ने नै हो भने तपाईँलाई रोग बिमारीले छुन हुँदैन, शत्रु विरोधी तपाईँको नजिक पर्न हुँदैन, तपाईँलाई कुनै टोक्ने विषालु चिजहरूले तपाईँको छेउमा आएर तपाईँलाई टोक्न मिल्दैन। वचन हो नि यो त, मैले बनाएको छु र वचन हो नि त। अब परमेश्वरको वचन तपाईँ भित्र राख्नलाई चाहिँ शैतानलाई तपाईँलाई अपरेसन गरेको गरे नदिनु। जे जे कुराहरूको लागि अपरेसन गर्न खोज्छ शैतानले, हट, म खान्न, म हेर्दिनँ, म गर्दिनँ, म जान्न, म चलाउँदिनँ, म छँदैन। त्यही हो वचन। ल आजको लागि वचन यतिमा राखौँ। यो वचन छलफलबाट परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।